निस्कने बित्तिकै सबै जनमानस जति पनि चितवनमा रहनुभएका आदरणीय दर्शक महानुभावहरू, शुभेच्छुकहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष भेटघाट नगर परिक्रमा गर्ने योजना थियो, तर भिडलाई नियन्त्रण गर्ने त्यस्तो किसिमको कुनै माहौल बन्न अलिकति असम्भव भयो, अलिकति सम्भव भएन। माया गर्नुहुने, स्नेह गर्नुहुने धेरै दर्शकहरूको भिडले गर्दा होला हामीलाई यो व्यवस्थापन गर्न निकै गाह्रो पर्यो र त्यो गाह्रो पर्नका कारणले गर्दाखेरि आज त्यो सम्बोधन गर्ने वातावरण हुन सकेन। म त्यसका लागि क्षमा र आफ्नो निन्द्रा छोडेर, आफ्नो भोक छोडेर, आफ्नो प्यास छोडेर हाम्रा लागि गर्नुभएको प्रार्थना, हाम्रा लागि गर्नुभएको नारा जुलुस, हाम्रो रिहाईका लागि गर्नुभएको माग, त्यसलाई हृदयबाट मैले त्यसलाई ग्रहण गरेको छु, हाम्रो टिमले ग्रहण गरेको छ। त्यसका लागि धन्यवाद भन्ने मसँग शब्द छैन। मलाई थाहा थिएन यति धेरै दर्शकहरूले माया गर्नुहुने रहेछ, यति धेरै शुभचिन्तकहरू हुनुहुँदो रहेछ, यति धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद यो शिरमा रहेछ भन्ने कुरा मलाई यसअघि कहिले पनि थाहा थिएन र अझ बढी जिम्मेवार भएको छु। म धेरै अहिले केही भन्न सक्दिनँ। सम्माननीय अदालतको निर्णयलाई स्वीकार गर्नै पर्दछ। कार्यक्रममा यसबारेमा मैले अगाडि पनि जानकारी गराएको थिएँ आफ्नो तर्फबाट र टिमको तर्फबाट कि कानुनी प्रावधानलाई सहयोग गर्ने हाम्रो उद्देश्य छँदैछ, त्यसका लागि हाम्रो तर्फबाट पूर्ण सहयोग हुन्छ र हामीले अनुसन्धानमा पूर्ण रूपमा सहयोग गऱ्यौँ। हो, सम्मानित अदालतले गरेको निर्णयमा केही रिजर्भेसन हाम्रो जरुर छ, त्यसको समाधान पनि सम्मानित अदालतबाट नै गर्नुपर्नेछ, हामी गर्ने नै छौँ। अहिलेलाई हामीलाई भएको आदेशको जानकारी भएअनुसार प्रारम्भिक रूपमा तपाईँलाई जानकारी गराउँछु। पूर्ण आदेश मलाई अहिले प्राप्त भएको छैन, विस्तृत हाम्रा कानुन व्यवसायी मित्रहरूले पक्कै पनि गर्नुहुनेछ। र अहिलेलाई म यहाँलाई यही जानकारी गराउन चाहन्छु कि हामी धरौटीमा युवराज र म क्रमशः युवराज 3 लाख र म 5 लाख धरौटीमा हामी छुटेका छौँ र यसको अन्य कानुनी प्रावधानमा हाम्रो पूर्ण सहयोग रहन्छ। यसको निर्णयसम्ममा हामी पूर्ण सहयोग गर्ने नै छौँ। अघि नै मैले बताइहालेँ कि रिजर्भेसनहरू जरुर छन्, तर त्यसलाई हामी कानुनी बाटोबाट नै तय गर्नेछौँ। हामी सम्मानित अदालतको निर्णयलाई सहर्ष स्वीकार गर्दै कानुनी माध्यमबाट नै यसको उपचारको खोजीमै छौँ र सम्मानित अदालतले यस घटनालाई लिएर कार्यक्रममा विषयहरू अहिलेलाई प्रसारण नगर्ने हामीलाई आदेश दिएको छ र त्यसको हामी पूर्ण सम्मान गर्नेछौँ र यस घटनासँग सम्बन्धित विषयमा हामी यसको निर्णय नभएसम्म, यो फैसला नभएसम्मका लागि हामी थाँती राख्दछौँ र हामी हाम्रा जति पनि माया गर्नुहुने शुभेच्छुक साथीभाइहरूलाई पनि सबैलाई पनि यही अनुरोध गर्न चाहन्छौँ, अदालतको निर्णयलाई प्रभाव पर्ने किसिमका त्यस्ता कुनै पनि विषयहरूमा कुनै पनि प्रतिक्रियाहरू नगरिदिएर सहयोग गर्नुहोला। यो सम्मानित अदालतको आदेश हो। हामी यसलाई पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छौँ, गर्दछौँ। र अर्को सम्मानित अदालतले हामीलाई विदेश भ्रमण गर्दा अदालतलाई जानकारी गराएर र अनुमति लिएर भ्रमण गर्ने भनेको छ। विदेश जान रोकेको होइन, केही सञ्चार माध्यममा भर्खरै विदेश जान रोक लगाएको भन्ने कुरा आएको छ, त्यो होइन। माननीय न्यायाधीशज्यूबाट भएको हामीलाई आज जानकारी भएअनुसार, जसको पूर्ण हाम्रा कानुन व्यवसायीहरूले बताउनुहुनेछ, सम्पूर्ण त्यसका जति पनि निर्णयहरू छन् ती सबै कुराहरू केही समयमा अथवा भोलि दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विदेश भ्रमण गर्न परेको खण्डमा हामीले सम्मानित अदालतको अनुमति लिनुपर्ने प्रावधान गरिएको छ। यस लगायतका धेरै विषयहरू छन्। म फेरि पनि अहोरात्र हाम्रो लागि भन्दा पनि न्यायका लागि, न्याय प्राप्त गर्नका लागि जुन आवाज ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, देशबाट विदेशबाट जति पनि आवाजहरू आए, ती सम्पूर्ण आवाजहरूप्रति एकमुष्ट अन्तर्मनबाट म हृदयबाट धन्यवाद दिन चाहन्छु। आफ्नो तर्फबाट, आफ्नो टिमको तर्फबाट, हाम्रो परिवारको तर्फबाट, मेरो श्रीमती निकिता पौडेल लामिछानेको तर्फबाट, सम्पूर्ण हाम्रो परिवार, मेरो दाइ हरिशरण लामिछाने यहीँ उपस्थित हुनुहुन्छ। कार्यक्रम प्रड्युसर दीपक बोहरा यतिखेर यो भिडियोलाई प्रत्यक्ष रूपमा तपाईँसँग पुर्याउनको निमित्त मोबाइल समातेर बसिरहनु भएको छ। लगायत सम्पूर्ण धन्यवाद दिन चाहन्छु। यस बिचमा हामीलाई हाम्रो हौसला बढाउनका लागि हामीलाई भेट्न आउनुहुने लगायत स्वदेश र विदेशमा बसेर हामीलाई सदैव प्रेरणा दिइरहनुहुने, समर्थन गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो गुण म कहिल्यै बिर्सन सक्दिनँ र म यो बाचा गर्न चाहन्छु, यो तपाईँले देखाउनु भएको यो ऐक्यबद्धता र यो मुस्किलको घडीमा तपाईँले देखाउनु भएको यो विश्वासलाई म कहिल्यै कहिल्यै पनि डगमगाउन दिने छैन। मैले सुरुवातमा भने जस्तै छाती चौडा नै राख्नेछु, शिर झुक्न दिने छैन, न तपाईँको झुक्न दिनेछु न आफ्नो शिर झुकाउनेछु। हामी जुन प्रतिबद्धताबाट यो कार्यक्रमलाई सुरुवात गरेका थियौँ त्यो प्रतिबद्धता कायमै छ।
बाधा अवरोधहरू मानिसको जीवनमा आइ नै रहन्छन् र सत्य तथ्य जानकारी हुनेछ र हामीले पूर्ण न्याय पाउँछौँ भन्ने कुरामा हामी हिजो पनि विश्वस्त थियौँ, आज पनि विश्वस्त छौँ र पूर्ण रूपमा विश्वस्त रहन्छौँ। कानुनी प्रक्रियाहरूमा सबै नागरिकले मद्दत गर्नु नै पर्दछ। यस अर्थमा हामीले पनि त्यसको पालना गर्नु नै पर्दछ र त्यसलाई शिरोधार्य गरेकै छौँ। र यति भन्दै आज सम्पूर्ण चितवनमा उपस्थित रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट आजै गर्ने योजना थियो। सबैलाई एकैपटक हेरेर सबैजनालाई कुनै ठाउँमा कुनै मञ्चबाट धन्यवाद भन्ने आजै गर्ने योजना थियो, तर भिडको व्यवस्थापन लगायत अन्य सुरक्षा चुनौतीहरूका कारणले आज सम्भव भएन। तर भोलि दिउँसो कुनै पनि समयमा हामी समयबारे केही बेरपछि हामी छलफल गर्नेछौँ र छलफल पश्चात यसैबाट यही फेसबुक अकाउन्टबाट र अन्य हाम्रा सहकर्मी मित्रहरूको अकाउन्टबाट अथवा कुनै न कुनै माध्यमबाट हामी तपाईँलाई जानकारी दिलाउनेछौँ। तपाईँहरू सबैलाई भेटेर चितवनमा विशेष गरेर रहनुभएका।